हजुर दर्शकवृन्द, नेपाली साङ्गीतिक आकाशमा ननिप्ने एक चम्किलो तारा हुन् प्रेमध्वज प्रधान। नेपाली सुगम गीत सङ्गीतको दरबारका रूपमा विगत वर्षौँदेखि रहनुभएका सर्जक अब हामी माझ रहनु भएन, तर पनि उहाँको त्यो योगदान भावी पुस्तौँसम्म रहनेछ। दर्शकवृन्द, आज हामी तिनै ननिप्ने ताराको बारेमा यहाँहरूलाई छोटकारीमा जानकारी गराउनेछौँ। हामीलाई अन्त्यसम्म हेर्दै गर्नुहोला।
नमान्नु लाज यसरी,
सिन्धुपाल्चोकको चौतारामा आजभन्दा 83 वर्ष अगाडि जन्मिनुभएका यी हस्तीले माइतीघर चलचित्रमा पहिलो गीत गाएर आफ्नो यात्रा सुरु गर्नुभएको थियो। उक्त चलचित्रको गीत उहाँले भारतीय गायिका उषा मङ्गेशकरसँग गाउनुभएको थियो।
माइतीघर बन्दाखेरि विदेशी गायिकासँग प्लेब्याक बम्बईमा रेकर्ड गरेर गीत
आमा प्राणदेवी प्रधानले रेडियो नेपालमा गीत गाउनुभएको यसैलाई उहाँले आफ्नो प्रेरणाको स्रोत लिनुहुन्थ्यो। 700 भन्दा बढी उहाँको गीत रेकर्डिङ भएको छ। स्वर्गीय गणेश लाल उहाँको पहिलो गुरु हुनुहुन्थ्यो। किरण देवीसँग वैवाहिक जीवनमा बाँधिनुभएका प्रधानका दुई सन्तान प्रसन्न र कवि रहेका छन्। 16 वर्षकै उमेरमा रेडियो नेपालमा स्वर परीक्षा दिएर साङ्गीतिक यात्रा सुरु गरेका प्रधान जीवन अन्त्यसम्म नै सङ्गीतमा रहेका थिए।
मान्नु लाज यसरी।
उहाँका चर्चित गीतहरू घुम्तीमा नआऊ है, गोरेटो, त्यो गाउँको पर लैजाऊ फुलहरू, यो नानीको सिरैमा आदि रहेका छन्।
भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा।
उहाँले आफ्नो जीवनकालमा धेरै सम्मान पनि पाउनुभएको छ। गोर्खा दक्षिण बाहु चौथो छिन्नलता पुरस्कार 2047, गोपाल मान कार्की पुरस्कार, भीम बैरागी साहित्य कला प्रतिष्ठान सम्मान, नारायण गोपाल स्मृति सम्मान, नातिकाजी विशेष सम्मान, साधना सम्मान, विन्ध्यवासिनी लाइफ अचिभमेन्ट 2072 आदि रहेका छन्।
दिने प्रथा सुरु गरिदिनु भएको छ र उहाँको एनिभर्सरी भनौँ कि यो सिक्स्थ सेभ कति छैठौँ कार्यक्रम छ। यसमा चाहिँ उहाँहरूको यो केही वर्ष अगाडिदेखि जुन किसिमको नेपाली आधुनिक सङ्गीतको लागि उहाँहरूले त्यसको डेभलपको लागि चाहिँ जति पनि।
दर्शकवृन्द, उहाँले दिनुभएको यो योगदानको उच्च सम्मान गर्दै हामी उहाँको चिर आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँ अब हामी माझ रहनु नभए पनि उहाँको यी सिर्जनाहरू हाम्रो पुस्तौँ पुस्तौँसम्म रहिरहनेछन्।